असन्तुष्टि पक्ष पार्टीमा आन्तरिक मतभेद जुन छ त्यसलाई अवसरको रूपमा यो भेलाले प्रदान गर्छ जस्तो मलाई लाग्छ। र पार्टीमा विभिन्न विचारहरू फरक मत हुन्छ, फरक मत विचारलाई संवाद, सहमति, सहकार्य मार्फत अनुसरण गरेको खण्डमा यो एउटा उपलब्धि नै हुन्छ यो भेलाले।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। काङ्ग्रेस इतरपक्षले यही साउन 29 गते राष्ट्रिय भेलाको आयोजना गर्दैछ। यसले काङ्ग्रेसलाई बलियो बनाउँछ कि कमजोर? सुनौ उहाँहरूको विचार।
म राजु मास्के। मेरो विचारमा चाहिँ के भन्दाखेरि यो भेलाले नराम्रो गर्छ जस्तो मलाई लाग्दैन। पार्टीमा धेरै दिनपछि चाहिँ असन्तुष्टि पनि रहेको हुनाले त्यो असन्तुष्टि पक्ष पार्टीमा आन्तरिक मतभेद जुन छ त्यसलाई अवसरको रूपमा यो भेलाले प्रदान गर्छ जस्तो मलाई लाग्छ। र पार्टीमा विभिन्न विचारहरू फरक मत हुन्छ, फरक मत विचारलाई संवाद, सहमति, सहकार्य मार्फत अनुसरण गरेको खण्डमा यो एउटा उपलब्धि नै हुन्छ यो भेलाले। र यसले चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठन निर्माणलाई, युवाहरूलाई जिम्मेवारी र पार्टीभित्र एक ढिक्का हुने सन्देश पनि यसले प्रवाह गर्छ। र जुन किसिमले यो पार्टीलाई यो भेलाले तपाईँहरूलाई लाग्ला गुट मात्रै बलियो बनाउने भन्ने कुरा छ, यो गुट बलियो बनाउने होइन। नेपाली काङ्ग्रेसमा चाहिँ विचार उत्पादन गर्ने पार्टी भएको हुनाले धेरै दिनपछि असन्तुष्ट पक्ष, विपक्ष, आन्तरिक सङ्गठनहरूमा छलफल गर्ने माध्यम नभएको हुनाले यो भेलाले चाहिँ आउने दिनमा नेपाली कङ्ग्रेसलाई नै सशक्त भूमिका निर्वाह गर्ने जिम्मेवारी प्रदान गर्छ भन्ने मैले विश्वास लिएको छु।
नमस्कार, म सुनिल पौडेल बरगासी, विराटनगर 4। यो अहिले जुन काङ्ग्रेसको 29 गते इतर पक्षबाट भइरहेको भेलाले चाहिँ काङ्ग्रेसलाई एकदमै कमजोर र चाहिँ एकदम चाहिँ बेकार बनाउँछ। यो उहाँहरूले अनावश्यक रूपले चाहिँ मतलब एउटा बखेडा निकाल्नु भएको हो, जसले गर्दाखेरि चाहिँ मतलब चाहिँ यो अब काङ्ग्रेसलाई झन्झन जर्जर अवस्थामा ल्याउन खोज्दै हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूले जति सक्दो यो 29 गतेको भेलालाई जसरी हुन्छ जे गरी हुन्छ रोक्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। धन्यवाद।
म विक्रम बस्नेत, म कानुन व्यवसायी हो।
त्यो भेला भनेको कुनै पनि राजनीतिक व्यक्ति सङ्गठनको भेला गर्ने, भेला आयोजना गर्ने, कार्यक्रम गर्ने, विचार राख्ने स्वतःसिद्ध अधिकार यो चाहिँ कानुनत, संवैधानिक र पार्टीको सम्भवतः विधानले पनि त्यो अधिकार प्रदान गरेको हुँदाखेरि यो राष्ट्रिय भेलालाई म अन्यथा भन्दिनँ, गर्न पाउँछ। र त्यसले यो भेलाले पार्टीलाई कस्तो पार्छ भन्ने प्रश्न पनि गर्नुभएको छ। त्यो प्रश्नको सन्दर्भमा मेरो चाहिँ के छ भने यसले एउटा लोकतान्त्रिक पार्टीभित्रको समस्या जुन छ त्यो समस्यालाई समाधान गर्नको लागि उद्धत गर्छ यो कार्यक्रमले र भोलि पार्टीलाई जोड्ने ठाउँमा पनि पुर्याउन सक्छ। लोकतन्त्रमा पार्टी फुट्नु गलत हो। एक ढिक्का भएर लोकतान्त्रिक ढङ्गबाट चाहिँ देशको एउटा राजनीतिक खम्बा बनेर कुनै पनि पार्टी उभिनुपर्छ। यस सन्दर्भमा हेर्ने हो भने नेपाली कङ्ग्रेस अहिले विभाजित भएर जुन ढङ्गको चाहिँ गतिविधि गरिरहेको छ दुईटा खेमाले, त्यो गलत छ र त्यो एकढिक्का हुनको लागि प्रेरित गर्ने कार्य पनि यो भेला आयोजनाले गर्छ। त्यसले गरेन भने पनि एउटा निष्कर्ष निकाल्छ। ढिलो चाँडो केही समय पछाडि छुट्टा छुट्टै भए पनि केही समय पछाडि चाहिँ यसले पार्टीलाई एकढिक्का बनाउँछ र यसले समग्र नेपाली कङ्ग्रेसलाई फाइदा नै पुर्याउँछ भन्ने मेरो उत्तर छ है।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.